विश्वमा कुनै एउटा यस्तो शहर पनि छ जहाँ भाडाको कोठा वा घर पाउन 9 वर्षसम्म लाग्न सक्छ भन्दा तपाईलाई पत्यार लाग्छ? सायद लाग्दैन। तर यस्तो शहर युरोपमा छ। स्विडेनको राजधानी स्टकहोम यस्तो शहर हो जहाँ भाडाको घर वा कोठा खोज्नु भुसको डङ्गुरमा हराएको सियो खोजे जस्तै गाह्रो कुरा हो। यहाँ सामान्य घर भाडामा पाउन मात्र कतिपयले 9 वर्षसम्म कुरेका छन्। स्टकहोम विश्वकै उत्कृष्ट आधुनिक सुविधा सम्पन्न र प्राकृतिक रूपमा मनोरम शहर हो। यो शहरमा आएर बस्ने विश्वका धेरै मानिसले सपना सँगालेका हुन्छन्, तर यहाँ आएर बस्न त्यति सजिलो छैन। तपाईले यो क्षेत्रमा रोजगार पनि सजिलै पाउनुहोला, तर यहाँ आएर बस्ने भाडाको घर पाउन ढुङ्गाको चिउरा चपाएभन्दा गाह्रो काम हो। यहाँ भाडाको घर पाउन कम्तीमा 9 वर्षसम्म लाग्न सक्छ, तर यही सहरको कुनै लोकप्रिय र सुन्दर मानव बस्तीमा बस्ने तपाईले निर्णय लिनुभयो भने त्यस्तो ठाउँमा कोठा पाउन त तपाईले 20 वर्षसम्म कुर्नुपर्ने हुन्छ। भाडाको घर पाउनका लागि 20 वर्षसम्म कुर्नुपर्ने भएकोले यो विषय गिनिज बुक अफ वर्ल्ड रेकर्डमा समेत समावेश भइसकेको छ। स्टकहोम युरोपकै सबैभन्दा सुन्दर र वैभवशाली सहरको रूपमा स्थापित छ। यो सहरले आफूलाई तीव्र गतिमा प्रगति पथमा अगाडि बढाएको छ। यही कारण यो क्षेत्रमा बस्नैका लागि समेत धेरैले मरिहत्ते गर्छन्। विश्वकै उत्कृष्ट सहर भएकोले यो क्षेत्रमा बस्न आउने र व्यापार गर्ने ठूला मल्टिनेसनल कम्पनीहरूको समेत यहाँ भिड लाग्छ। सहरप्रतिको आकर्षणका कारण आगन्तुकहरूको सङ्ख्या बढिरहेकै कारण यहाँ अधिक जनसङ्ख्या भई कोठा भाडा समेत पाउन मुस्किल भएको हो। यो सहरमा भित्रिरहेको जनसङ्ख्याको तुलनामा यहाँ बनेका आवासका संरचना भने निकै कम छन्, जसका कारण भाडाको घर वा कोठा पाउन कम्तीमा पनि 9 वर्षसम्म कुर्नुपर्ने बाध्यता छ। ठूला ठूला भवन बनाउनु पर्दा पालना गर्नुपर्ने कडा नियम, हाउसिङ क्षेत्रको लगानीमा आइरहेको मन्दी लगायतका कारणले यहाँ नयाँ भवनहरू बन्न छाडेका हुन्। यहीँको जनसङ्ख्याका लागि आवास सुविधा यहाँका भवनबाट प्राप्त नभइरहेको अवस्थामा बाहिरियाहरू समेत बढेपछि समस्या थपिएको हो। हालै विश्व चर्चित सङ्गीत कम्पनी स्पोटिफाईले सहर प्रशासनलाई पत्र लेख्दै भनेको छ कि आवासकै समस्याका कारण उसले आफ्नो कम्पनीलाई विस्तार गर्न पाइरहेको छैन। यदि प्रशासनले अवस्थालाई सुधार गर्न तत्कालै कुनै कदम नचाले आफूहरूले आफ्ना मुख्यालय स्टकहोमबाट अन्यत्र सार्ने सो कम्पनीले चेतावनी नै दिएको छ। हुन त स्टकहोममा घर भाडाको नियम भाडावालहरूको पक्षमा छ। जोसँग आफ्नो घर छैन उसका लागि सरकारी दर रेटमै यहाँ घर भाडामा पाइन्छ। भाडा बस्नका लागि तपाईले सरकारी नियम अनुसार एकपटक लिज सम्झौता गर्नुभयो भने जीवनभरि त्यो घर तपाईकै हुन्छ। तर यहाँको ठूलो समस्या नै भनेको बेला कोठा वा घर नपाउनु हो। वर्तमान समयमा यहाँ भाडाको घरमा पाइने आशामा करिब 5 लाख मानिस प्रतीक्षा गरिरहेका छन्। पहिलादेखि नै भाडामा बस्नेहरूले कोठा वा घर छाडे उनीहरू मार्फत नवप्रवेशले यहाँ भाडाको घर र कोठा पाउन सक्छ। तर यदि घरवालासँग गएर सम्झौता गरे त्यसको अवधि अधिकतम 1 वर्ष मात्र हुन्छ। अर्कोतर्फ कतिपय घरधनी आफू केही वर्षका लागि बाहिर जानु परेमा मात्र आफ्नो घर अरूलाई भाडामा दिन तयार हुन्छन्। स्टकहोमको भाडा दर पनि औधी महँगो छ। 66 वर्ग मिटरको फ्ल्याटलाई $683 मासिक तिर्नुपर्छ। भाडाको घरलाई तेस्रो व्यक्ति बनेर फेरि भाडामै लिनु अझ महँगो पर्न जान्छ। तर अधिकांश मानिस यो सौदाबाजी ब्ल्याकमा गर्छन्। भाडाको घर वा कोठा नपाइने समस्याकै कारण पछिल्लो समय स्टकहोम आएर मानिस नोकरी गर्न छाडेका छन्। यसको प्रत्यक्ष असर यहाँ व्यापार जमाइरहेका कम्पनीहरूलाई परेको छ। स्विडेनका कम्पनीहरूको एक संस्थाका अनुसार यहाँका 61% कम्पनीहरूले नयाँ कामदार नपाउने समस्या भोगिरहेका छन्। यो समस्या भविष्यमा अझ बढी विकराल हुने सम्भावना बढेर गएको छ। यसैबीच घर भाडामा नपाइने समस्या विकराल बन्दै गएपछि स्टकहोम प्रशासनले बस्ती बसाउनका लागि भवन बनाउने काम सुरु गरेको छ। सरकारी मद्दतबाट करिब 40,000 नयाँ अपार्टमेन्ट बनाइनेछ। सन् 2030 सम्म यसलाई बढाएर 1.5 लाख पुर्याउने सरकारी योजना छ। तर यी अपार्टमेन्ट बन्न समय लाग्छन्। त्यसबेलासम्म यहाँको घर भाडा नपाउने समस्याले अझ विकराल रूप लिन सक्छ।